देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ।
नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बैंकिङमा स्वागत छ। म पूजा बेलबासे। दर्शकवृन्द, यस बैंकिङ कार्यक्रममा हामी नेपालको वित्तीय क्षेत्रका विद्यमान समस्या, समाधानका उपाय र आउँदा दिनमा यस क्षेत्र लगायतका विभिन्न विषयमा चर्चा गर्छौँ। बैंकिङ क्षेत्रका समसामयिक विषयमा रहेर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ गरिमा विकास बैंकका सीईओ गोविन्द ढकाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
बैंकिङ क्षेत्रको अहिले समग्र अवस्थालाई कसरी हेर्नुहुन्छ यहाँले?
ब्याङ्किङ क्षेत्रको अवस्थाको बारेमा हेर्दाखेरि अब अहिलेसम्मको अवस्था भन्दाखेरि त हामी वर्तमान अवस्थालाई बढी इङ्गित गर्नुपर्छ जस्तो लाग्छ। र जुन 2046 सालपछि विशेष गरी केही ब्याङ्कहरू अगाडि पनि आएको थियो निजी क्षेत्रमा, 46 सालको प्रजातन्त्रपछि जुन निजी क्षेत्रका ब्याङ्कहरू अलिकति बढी स्थापना भए र त्यसपछि नेपालमा ब्याङ्किङ क्षेत्रको र ब्याङ्किङ विकास बढी भएको हामी देख्छौँ। र त्यसमा पनि अझ विकास ब्याङ्क, फाइनेन्स कम्पनीहरू 2063-64 पछाडि अलिक बढी खोजेको देखिन्छ। र जब नेपालमा ब्याङ्किङ क्षेत्रको विकास भयो, जब ब्याङ्कहरू स्थापना हुँदै गए, शाखाहरू खोल्दै गए, यसले आर्थिक गतिविधिहरू पनि गर्दै गए नेपालमा र नेपालमा व्यवसायीहरूले पनि सजिलैसँग कर्जा पाउने स्थिति रहेको छ। र त्यतिले मात्र नै अहिले हामी अब सन्तुष्ट मान्ने अवस्थामा त हामी छैनौँ। र ब्याङ्किङ क्षेत्र अहिले विगत 2 वर्षको अन्तरालमा अलिकति थोरै बढी अब एउटा सहज रूपमा अगाडि बढ्न नपाएको स्थिति, सहज रूपमा विस्तार गर्न नपाएको स्थिति पनि छ विभिन्न कारणहरूले गर्दाखेरि। र यसले गर्दाखेरि विगतको तुलनामा अहिले ब्याङ्किङ सेक्टर थोरै आफ्नो कारोबारलाई सजिलैसँग विस्तार गर्न के असहज भएको पनि हामीलाई महसुस भएको छ अहिले।
केही सन्दर्भ गरिमा विकास ब्याङ्कतिरै जोड्न चाहेँ मैले। गरिमा विकास बैंक चाहिँ अरू ब्याङ्किङ सेक्टरमा चाहिँ कस्तो खालको छाप छोडिरहेको छ अहिले?
गरिमा विकास बैंक स्थापना हुँदाखेरि ग्रामीण एरियामा आफ्नो प्रधान कार्यालय रहेर हामी वालिङबाट स्थापना भएको बैंक हो र समयको परिवर्तन र आवश्यकता सँगसँगै हामीले ब्याङ्कलाई वालिङबाट हामी पोखरामा प्रधान कार्यालय स्थानान्तरण गऱ्यौँ। र त्यसपछि दुईवटा विकास ब्याङ्कहरू, निलगिरी विकास बैंक बेनीको र शुभेच्छा विकास बैंक नारायणघाटको, हामी दुईवटा वर्षमा दुईवटा विकास ब्याङ्कलाई हामीले मर्ज गऱ्यौँ। र त्यसपछि हामीले आफ्नो प्रधान कार्यालय छोटो समयमा हामीले देशको केन्द्रीय स्थान भनौँ अथवा देशको केन्द्र राजधानी लाजिमपाटमा हामीले स्थानान्तरण गर्न सफल रह्यौँ। र हामीले ब्याङ्क स्थापना गर्दा अथवा विस्तार गर्दाखेरि हामीले बिजनेस सँगसँगै हामीले आफ्नो कारोबार सँगसँगै हामीले प्रधान कार्यालय स्थानान्तरण गर्ने, शाखाहरूलाई हामी त्यही किसिमले हामीले म्यानेज गर्दै खोल्दै हामीले नयाँ शाखाहरू स्थापना गर्दै हामी लिएर आयौँ। र गरिमा विकास ब्याङ्कको बारेमा अझ मैले आफूले भन्नुभन्दा त अझ जसले यसमा कारोबार गर्नुभएको छ, जो यसमा संलग्न उहाँहरूले भन्दा अझ बढी राम्रो हुन्छ। र मलाई लाग्छ हामीले अहिले मेचीदेखि महाकालीसम्म हामीले झन्डै 80वटा शाखा कार्यालय हामीले स्थापना गरिसकेको अवस्था छ अहिले। र हामीले राजधानी अथवा सहरी एरियामा मात्र नभएर हामीले झन्डै 50% भन्दा बढी शाखा हाम्रो ग्रामीण एरियामा छन् अहिले। र तत्कालीन समयमा आजभन्दा 5-7 वर्ष अगाडि त हामी गएका लगभग 8-10वटा शाखा कार्यालयमा अरू ब्याङ्क वित्तीय संस्थाको उपस्थिति पनि थिएन। र त्यसले गर्दाखेरि गरिमा विकास ब्याङ्कले सहरदेखि गाउँसम्म, तराईदेखि हिमाल र पहाडसम्म हामीले आफ्नो सेवालाई एकदम विस्तार गरेका छौँ। र सबै ब्याङ्क वित्तीय संस्थाको काम त्यही हो, किन भन्दा काममा खासै फरक छैन, हामी सबैले बुझ्न सकेका छौँ। तर हामीले अलिकति केही फरक किसिमको सर्भिस दिनुपर्छ, अलिकति सहज रूपले हामीले काम गर्नुपर्छ भन्ने हामीले हाम्रा कर्मचारीलाई पनि त्यही अनुसार ट्रेन गरेका छौँ। र गरिमा विकास बैंक अलिकति विकास ब्याङ्कहरू माझमा हामी अग्रस्थानमा छौँ भन्ने हामीलाई लाग्छ।
अहिले पुँजीको अवस्था के छ?
पुँजी नेपाल राष्ट्र ब्याङ्कले जुन 2 अरब 50 करोड पुँजी तोकेको थियो विकास ब्याङ्क, राष्ट्रिय थ्रु विकास ब्याङ्कहरूलाई, हामीले त्यो पुँजीभन्दा पनि अहिले हाम्रो 280 करोड लगभग 2 अरब 80 करोड लगभग हाम्रो अहिले पुँजी पुगिसकेको अवस्था छ। र यो पुँजी भन्ने कस्तो कुरा भन्दा नेपाल राष्ट्र ब्याङ्कले एउटा मिनिमम न्यूनतम तोक्ने कुरा आफ्नो ठाउँमा छ। र पुँजी वृद्धि ब्याङ्कले व्यवसाय विस्तार गर्नको लागि अटोमेटिक आफूले पुँजी वृद्धि गर्न सकेन भने व्यवसाय विस्तारमा खुम्चिन्छ। त्यसले गर्दाखेरि हामीले अझ अर्को आगामी दिनमा आउने वर्ष अझ झन्डै हामीले 10% 15% हामीले फेरि पुँजी थप्नुपर्ने छ, या त बोनस सेयरबाट होस् अथवा राइट सेयरबाट होस् हामीले पुँजी थप्नुपर्ने अवस्था आउँछ। किनभने हामीले शाखा विस्तार गर्दैछौँ, हामीले व्यवसायमा विस्तार गर्दैछौँ र जुन क्यापिटल पुँजी कोष हुन्छ, जुन त्यो पुँजी कोषको कारणले पनि हामीले व्यवसाय विस्तार गर्न पाइँदैन। यसले गर्दा पुँजी थप्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको प्रावधानभन्दा त हामी माथि नै छौँ अहिले पनि।
अहिले 7वटा प्रदेश पनि भइसकेको छ र यस जुन शाखाहरू चाहिँ तपाईँहरूले ग्रामीण भेगमा चाहिँ 50% भन्दा बढी नै त्यहाँ स्थापना गरिसक्नु भएको छ। ग्रोथ पनि बढाउँदै लानु भएको छ र विकास ब्याङ्कमा अग्रस्थानमा पनि पर्दै हुनुहुन्छ। पुँजीको पनि अहिले अझै थप्ने भन्ने पनि छ।
यो कस्तो छ भन्दाखेरि हाम्रो 7वटै प्रदेशमा हाम्रो अब शाखा कार्यालयहरू हामीले स्थापना गरिसकेका छौँ र अहिले नेपाल राष्ट्र ब्याङ्कले एउटा प्रदेश अन्तर्गत प्रदेश कार्यालयहरू स्थापना गर्ने कुराहरू कमर्सियल ब्याङ्कले गरिसकेका छ र अब त्यो विकास ब्याङ्कलाई पनि पक्कै त्यो कुराहरू आउँछ। त्यसको लागि पनि हामीले प्रादेशिक कार्यालयहरू खोल्ने संरचना हामीले तयार गरिसकेको अवस्था छ र एउटा पुँजीको हिसाबले भन्दा नि अहिले थोरै हामीलाई अहिले गाह्रो के भएको छ भन्दाखेरि जुन थोरै लिक्विडिटी थोरै समस्या छ, त्यो अहिले पनि छ, हिजो पनि थियो, आज पनि छ। त्यसले गर्दाखेरि पनि आजभन्दा 2-4 महिना अगाडि विकास ब्याङ्कहरू समग्र रूपमा टोटल विकास ब्याङ्कहरूको एभरेजिङ 74-75% सिडी रेसियो छ भने अहिले लगभग 78-79% पुगेको अवस्था छ। यसले गर्दाखेरि अहिले विकास ब्याङ्कहरूले पनि यो बिचमा अलिकति केही लगानीमा अलिकति बढी वृद्धि गरेको र अन्य ब्याङ्क वित्तीय संस्थाले जस्तो विशेष गरी कमर्सियल ब्याङ्कहरूले अलिक लगानी रोकेको कारणले विकास ब्याङ्कहरूमा यो बिचमा अलिकति बढी चाप पर्यो र यसले गर्दाखेरि विकास ब्याङ्कहरूको लगानी सिडी रेसियो पनि माथि गएको अवस्था छ र हामीले खुलेर अलिकति बिजनेस गर्न नपाएको अवस्था अवश्य हो। यति हुँदाहुँदै पनि हामीले शाखा विस्तार गरेर होस् अथवा कर्मचारीलाई अलिकति बढी मोटिभ गरेर होस्, थोरै मार्केटिङका केही फरक किसिमका टुल्सहरू ल्याएर पनि हामीले पुँजी कलेक्सन गर्न हामी सफल भएका छौँ र त्यसको फलस्वरूप आज हाम्रो 2-3 महिनामा झन्डै हाम्रो 3-4 अर्ब हाम्रो डिपोजिट बढेको अवस्था छ। अहिले हाम्रो लगानी पनि त्यही अनुसार बढेको छ र हामीले यो अस्तिको क्वार्टरसँग झन्डै 28 अर्ब हामीले डिपोजिट कलेक्सन गर्न सफल भएका छौँ। हामीले 25 करोड रुपियाँ हामीले लगानी गर्न सफल अरब लगानी गर्न सफल भएका छौँ। यसले गर्दाखेरि अब बजारमा आएकै समस्यामा हामी त्यही भित्र हामीलाई पनि अटोमेटिक समस्या पर्छ, तर त्यसमा पनि थोरै तलमाथि हुने कुराहरूमा हामी अलिकति सेफ साइडमा छौँ जस्तो लाग्छ मलाई।
तर यसमा के जोड्न चाहेँ भने 50% भन्दा बढी गाउँमा ग्रामीण भेगमै स्थापना गर्ने जुन उद्देश्य बोकेको छ गरिमा विकास ब्याङ्कले चाहिँ, तर सेवा लिने जुन ग्राहक हुनुहुन्छ, सेवाग्राही हुनुहुन्छ, उहाँले चाहिँ यस्तो ऋणहरू लिँदा या ब्याजमा अलिकति तलमाथि भयो कि भन्ने पनि छ, यसलाई कसरी निहाल्नु भएको छ?
अब यो धेरै कुराहरू आइरहेछन्, अब तपाईँहरू पनि सोध्नुहुन्छ, अन्त कुराहरू आउँछ। अब यो ब्याज लिने दिने भन्ने कुराहरू पहिलो कुरा यो मार्केटले डिटरमाइन गर्ने कुरो एक नम्बरमा है। तर थोरै अहिले हाम्रो केहीमा अलिकति अब हाम्रो विविध कारणले भन्नुपर्छ, कसैले कसैलाई दोष दिनु पनि हुँदैन अहिले। यसले गर्दाखेरि हामीले कतै अलिअलि अघोषित एउटा समझदारी गरेको अवस्था पनि छ, त्यो सबैलाई थाहा छ। हामीलाई त्यो एउटा ओपन सेक्रेट जस्तो कुरा छ, नेपाल राष्ट्र ब्याङ्कलाई थाहा छ, अर्थ मन्त्रालयलाई थाहा छ, हामी ब्याङ्क वित्तीय संस्थाहरूलाई थाहा छ। त्यति हुँदाहुँदै पनि अब विकास ब्याङ्कहरू के छ भने जस्तै हामीले ग्रामीण शाखामा बढी शाखा खोलेको कारणले गर्दाखेरि अलिकति सजिलो भएको अवस्था छ। किन भन्दा त्यहाँ सानो सानो जुन रकम हुन्छ तपाईँको त्यो डिपोजिट हाम्रो ठुलो ठुलो डिपोजिट, ठुलो ठुलो घरानाको ठुलो सङ्घ संस्थाको डिपोजिट कम छ विकास ब्याङ्कहरूमा। त्यसले गर्दा त्यो सानो सानो डिपोजिट अलिकति तपाईँको स्थिर खालको हुन्छ, त्यसलाई मुभमेन्ट हुने सम्भावना अलिक कम रहन्छ। त्यसले गर्दाखेरि विकास ब्याङ्कहरूले अलिकति ग्रामीण एरियामा गएर त्यहाँ पब्लिकसँगको रहेको पैसालाई आजभन्दा 5-7 वर्ष घरमै राख्ने चल्ती थियो मान्छेको पैसा, त्यो पैसालाई ब्याङ्कमा ल्याएर त्यो पैसालाई एउटा लगानी गरेर उत्पादन क्षेत्रमा लगानी गरेको अवस्था छ। यसले गर्दाखेरि अलिकति सजिलो भएको छ र त्यही कारणले पनि अहिले तपाईँको समस्यामा सहरमा खोलेका शाखाहरू अझ बढी कोनिक अवस्थामा छन्, अलिकति समस्यामा छन्। ग्रामीण एरियाका शाखाहरूको जुन एउटा उनीहरूको स्तर अथवा उनीहरूको जुन एउटा बिजनेस छ बिस्तारै बढ्दै गएको छ, कहिले पनि त्यो अप एन्ड डाउनको स्थिति छैन। र हामीले त्यही पैसालाई सकभर हामी त्यहीँ लगानी गरेर त्यहीँको एग्रिकल्चर होस् अथवा त्यहीँको स्थानीय जे सम्भव छ जहाँ छ त्यहीँ लगानी गरेर हामीले त्यो पैसालाई त्यहीँ प्रयोग गरेको अवस्था पनि छ। अब यसमा अरू ग्रामीणहरूको फाइदै त्यही हो। त्यही कारणले हामीले 50% भन्दा होइन कि अहिले त नगरपालिका भयो, धेरै गाउँपालिका नगरपालिका भइसकेको अवस्था छ। अहिलेको नगरपालिका भनेको त हामीले ग्रामीण एरिया भन्छौँ, प्रायः जसो त्यही देखिरहेको छ जहाँ त्यहीँ एउटा पोलिटिकल हिसाबले होस् के हिसाबले अलिकति नगरपालिकामा परिणत भए। तर त्यो ठाउँमा गरिमा विकास ब्याङ्कले आफ्ना शाखाहरू अहिले हामी 14वटा शाखाहरू नयाँ खोल्न लाग्छौँ। अहिले 14वटा शाखा नयाँ हामीले स्वीकृति लिने बेलामा पनि काठमाडौँमा हाम्रो 3टा शाखाहरू मागेका छौँ हामीले, अरू सबै शाखाहरू बाहिर छन्। पोखरामा पनि छैन। तपाईँ अलिक सहरी एरियाभन्दा हामीले पहाडी जिल्लाहरूको ग्रामीण एरियामा हामीले बढी प्रायोरिटी दिएर खोलेको अवस्था छ।
ग्रामीण भेगमा बढी खोल्नु भएको छ। राष्ट्र ब्याङ्कले विकास बैङ्कहरू, समग्र विकास बैङ्कलाई गरिमा विकास मात्र नभएर कि समग्र विकास ब्याङ्कलाई गर्ने व्यवहार कसरी हेर्नुहुन्छ?
अनि नेपाल राष्ट्र ब्याङ्कले अब पहिलो कुरो नेपाल राष्ट्र ब्याङ्कले जुन एबिसिडी क ख ग विकास ब्याङ्क वाणिज्य ब्याङ्क सबैलाई लाइसेन्स दिने नेपाल राष्ट्र ब्याङ्क हो र नेपाल राष्ट्र ब्याङ्कको दृष्टिकोणमा योलाई माया अथवा यसलाई राम्रो व्यवहार, यसलाई नराम्रो, यसलाई अलिकति थोरै पोलिसीमा लुज, यसलाई कडा भन्ने कुराहरू हुँदैन। किन भन्दाखेरि अब स्पष्ट शब्द भन्दाखेरि बाबाआमाले छोराछोरीलाई त बराबर माया भन्छन् नि, राष्ट्र ब्याङ्कले त्यो व्यवहार गर्नुपर्छ, गरेको पनि छ। राष्ट्र ब्याङ्कबाट हामीलाई कुनै पनि विषयमा कुनै पनि पोलिसीमा बरु अलिकति बढी विकास ब्याङ्कहरूको कस्ट बढी छ, विकास ब्याङ्कलाई अलिकति ग्रामीण एरियामा रहेछन्, यिनीहरूको अपरेसन कस्ट बढी छ, अन्य आम्दानीका स्रोतहरू कम छन्, बरु हामीलाई अलिकति रिल्याक्सन गरिदिएको अवस्था छ। हामीलाई त टाइट गरेर विकास ब्याङ्कले काम गर्न अप्ठ्यारो परेको अवस्था अहिलेसम्म छैन।
तर एक थोरै जोड्न चाहेँ मैले, विकास ब्याङ्कभन्दा वाणिज्य ब्याङ्कलाई बढी प्राथमिकता दिएको भन्ने पनि सुनिरहेको छ।
यो कताबाट आयो थाहा छैन। नेपाल राष्ट्र ब्याङ्कले भन्नुहुन्छ भन्दा बरु नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत रहेका जुन विगतका कानुनहरू थिए तिनमा केही विभेदहरू छन्। ती कानुनहरू भन्दाखेरि विकास ब्याङ्कहरू स्थापना पनि भएको थिएन। त्यही भएर त्यो बेलामा कानुनहरूमा कुनै पनि ट्रान्जेक्सन गर्दा कुनै पनि कारोबार गर्दाखेरि वाणिज्य ब्याङ्कबाट गर्ने भन्ने त्यो बेला वाणिज्य ब्याङ्क मात्रै थिए, त्यसलाई संशोधन गर्न नसकेको अवस्था छ। त्यो कारणले हामी मर्का परेको अवस्थाहरू छ। नेपाल राष्ट्र ब्याङ्कले त अहिले पनि बाफियामा भन्नुहोस् कुनै पनि नेपाल राष्ट्र ब्याङ्कले गर्ने सर्कुलरमा विकास ब्याङ्कलाई यो काम दिन हुँदैन, विकास ब्याङ्कले यो काम गर्नु हुँदैन भन्ने विभेद त भएको छैन। यो कुरा मैले राष्ट्र ब्याङ्कको राम्रो गरेको पनि सबै हामीलाई थाहा छ। तर योभन्दा पनि अर्थ मन्त्रालय अन्तर्गत नेपाल सरकारको जुन नीति नियम ऐन कानुनहरू छन् त्यसमा विभेद भएको छ, तिनलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। अब त्यसमा राष्ट्र ब्याङ्कको कुराहरू रहँदैन, त्यसमा त अब संसदको कुरा र सम्बन्धित विभागीय मन्त्रीले ऐन चेन्ज गरेर लाने कुराहरू भए। त्यसमा हामीले वर्तमान अर्थमन्त्री गभर्नर पनि हुनुहुन्थ्यो, उहाँलाई पनि थाहा छ विकास ब्याङ्क कस्तो अनि विकास ब्याङ्कले कस्तो सेवा दिएका छन् भन्ने कुराहरू, र उहाँलाई पनि हामीले भेटेका छौँ। र उहाँले हामीलाई म परिवर्तन यो संशोधन गर्ने बेला म तपाईँहरूको यी कुराहरू राखेर समेटेर ऐन आउँछ भन्ने कुराहरू हामीलाई आश्वासन दिनुभएको छ।
तरलताको जुन लगानीयोग्य पुँजीकै कुरा गर्दाखेरि चाहिँ यो एक वर्ष मात्र नभएर हरेक वर्ष यो एकदम चक्र नै चलिरहेको छ नै भनौँ। जब दसैँ तिहार या कुनै चाडपर्व नजिक आउँछ तब एकदम हाहाकार कुलाकार मचिएको हुन्छ, जुन यो अघिल्लो समय पनि भइसकेको छ र अहिले पनि ब्याजमा भन्दा पनि बढी तरलताकै छैन अभाव भन्ने छ होइन। राष्ट्र ब्याङ्कले भन्छ अभाव छैन, तर ब्याङ्करहरू भन्नुहुन्छ हामी कसरी दिने, पैसा छैन, पैसा लगानीयोग्य रकमको पुँजीको अभाव छ भनेर राष्ट्र ब्याङ्कले नै वाणिज्य ब्याङ्कलाई चाहिँ भारतीय मुद्रा ऋण लिनुहोस् भनेर पनि एउटा प्रतिवेदन आएको थियो। विकास ब्याङ्कमा कतिको असर पर्यो या के छ अहिले, कसरी व्यवस्था गर्दै हुनुहुन्छ यसलाई?
होइन, यो लगानी योग्य पुँजी योग्य रकमको अभाव भनेको त विगत अहिले मात्रै तपाईँले भन्नुभयो, अहिले मात्रै होइन, विगत 2-2.5-3 वर्षबाट नै आइरहेको छ। यसमा दुईवटा कुराहरू, एउटा कुरो हामीले न्यू मनी क्रिएसन गर्न सकेको अवस्था रहेन, त्यहाँबाट एउटा समस्या भयो। र दोस्रो कुरो हामी अलिकति इम्पोर्टमा बढी डिपेन्डेन्ट भयौँ। हामी यहाँको उद्योग कल कारखानाहरू राम्रोसँग सञ्चालन नहुने, उत्पादनशीलका क्षेत्रहरूमा लगानी नभए होइन कि त्यो म गर्छु भन्ने मान्छे पाइँदैन।
अलिक कम कम हुँदै गएको छ नि त,
यहाँ भन्दाखेरि कृषिमा ब्याङ्कहरूले लगानी गरेन भन्ने कुराहरू अब हेर्न आउँछ, त्यो होइन। ब्याङ्कहरूले लगानी कृषिमा हामी जतिखेर गर्छौँ सबै ब्याङ्कले गर्छ, म मात्रै भनेर भन्दिनँ, म सबै ब्याङ्कहरूले गर्छ। तर म कृषि गर्छु, कृषिमा लगानी गरेर म अलिकति उत्पादनशील गर्छु, म बाहिरबाट जुन हाम्रो दुनियाँ धेरै चिजहरू हाम्रो इम्पोर्ट हुन्छ त्यसलाई रोक्नको लागि हामीले यहाँ उत्पादन गर्न सक्यौँ भने हाम्रो पैसा यहीँ रहने, अलिकति पैसा लिक्विडिटी बढी हुने हो, एउटा कुरो हो। र दोस्रो कुरो अहिले के छ भन्दाखेरि थोरै यो चुनाव भयो, थाई सरकार आयो, सङ्घीयता भयो, स्थानीय सरकार भयो, तिनटै सरकारको यता परिपूर्ण भएको अवस्था छ र अलिकति लोनको डिमान्ड अलिकति बढी छ। त्यो किन भन्दाखेरि लोनको डिमान्ड यो कारणले बढी भयो कि अब केही गर्न सकिन्छ भन्ने एउटा मान्छेमा विश्वास आएर म केही गर्छु भनेर लोन लिने हो, हिजो त्यो अवस्था थिएन। त्यसले गर्दाखेरि पनि अलिकति कर्जाको हाहाकार अथवा लगानी गर्न नसकेको अवस्था एउटा कारण त्यो पनि हो। र दोस्रो कारण लिक्विडिटीको समस्या भनेर हामीले कसैको पेमेन्ट दिन नसक्ने, कसैलाई ब्याङ्कले राखेको डिपोजिट फिर्ता लिन नसक्ने अवस्था नभएको अवस्था होइन। हामीसँग सिडिएफको कारणले भन्नुहोस् अथवा विविध कारणले गर्दाखेरि लगानी योग्य रकमको अवस्था भएको त्यो नेपाल राष्ट्र ब्याङ्कले स्वीकार गरेको अवस्था छ। यसमा नेपाल राष्ट्र ब्याङ्कले बरु आफ्नो तर्फबाट कसरी हुन्छ यसलाई सहजता बनाउनुको लागि समय समयमा निर्देशन जारी गरेर समय समयमा सर्कुलरहरू दिएर केही गर्न खोजेको अवस्था छ। र यसमा थोरै एउटा कहाँ कुरो जान्छ भने अलिकति नेपाल सरकारले जुन हामी ट्याक्स तिर्छौँ, धेरै ट्याक्स गएर ढुकुटीमा जम्मा हुन्छ, त्यो पैसालाई साधारण खर्च होइन कि पुँजीगत खर्चमा अलिकति बढी खर्च गरिदिने, विकासका ब्याङ्क विकासका कामहरूमा अलिकति छिटो निकासा गर्ने, विकासका कामहरू भयो भने पैसा मार्केटमा आउने हो, त्यसले केही समस्या समाधान हुने हो। अब यो बाहिरबाट लोन लिएर आइसीबाट होस् डलरबाट होस् लोन लिएर पत्याउनु पऱ्यो नि, तपाईँले मलाई पत्यायो भने लोन दिने हो। जब त्यसको लागि के हुन्छ भने हाम्रो कन्ट्रीकै रेटिङ राम्रोसँग भएको छैन होला, एकाध ब्याङ्कहरूले कहीँ आफ्नो एउटा पर्सनल कन्ट्याक्टको कारणले अथवा पर्सनल कुनै कुराले एकाध संस्थाले एकाध ब्याङ्कहरूले लोन ल्याएको अवस्था छ।
तर यहाँको बैंक वित्तीय संस्थाले बाहिरको सजिलैसँग लोन दिने, सहिसँग लोन पत्याउँछन् जस्तो मलाई लाग्दैन। त्यो कारणले हामीले चार पनि
जुन भारतीय बैंक जुन एक्जिम बैंकले पनि त्यो प्रतिवेदन जाहेर गरेको थिए।
अब उनीहरूले रेटिङ पहिला रेटिङ नगरी त कर्जा दिँदैन। रेटिङ गर्दाखेरि अलि नेपालमा थोरै हाई रिस्क छ भन्ने कुराहरू एउटा बुझाइ छ। अनि त्यसले गर्दाखेरि त्यति सजिलैसँग एउटा नीति आयो, नियम आयो, त्यो राम्रो हो, सक्ने ल्याउँछ त्यो राम्रो पनि हो। तर त्यसमा डिपेन्ड गरेर बाहिरबाट पैसा आउँछ, अब हाम्रो लगानी योग्य त प्रशस्त पैसा हुन्छ भनेर हामीले सोच्न हुन्छ जस्तो लाग्दैन मलाई।
गौरव विकास बैंकले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ लगानी गर्दै आएको छ?
लगानी हाम्रो त विविध सेक्टरमा छ। किन भन्दाखेरि लगानी पहिलो कुरो हामीले कुनै पनि सेक्टरमा एउटा सुरक्षाको हिसाबले, जोखिमको हिसाबले पोर्टफोलियो म्यानेजमेन्ट गर्नैपर्छ। एउटै सेक्टरमा हामी धेरै लगानी गर्नुहुन्न, त्यो एउटा ब्याङ्कको दीर्घकालीन हाम्रो प्लानिङ पनि त्यो हुन्छ। र यसमा पनि हामीले अलिकति ग्रामीण एरियाका शाखाहरूबाट हाम्रो बढी अलिकति कृषिमा लगानी भएको अवस्था छ र हामीले हाइड्रो पावरहरूमा पनि लगानी गरेका छौँ, हामी सिमेन्टमा पनि लगानी गरेका छौँ, हामीले एसएमई साना साना उद्योगहरू, साना साना व्यापारहरूमा हामीले प्रशस्त लगानी गरेका छौँ र हायर पर्चेसमा पनि हाम्रो लगानी छ। लगानीको विविधीकरण छ र नेपालमा प्रत्येक बैंक वित्तीय संस्थाहरूको लगानी अलिकति त्यही किसिमको छ जस्तो लाग्छ मलाई। हामी सर हेर्छौँ, रिपोर्टहरू हेर्छौँ, त्यहाँ डाटाहरू हेर्छौँ, सबैको त्यही उस्तै उस्तै छ, कोही कोही अलिकति थोरै फरक हुन्छ, कोही कोही अलिकति। र हामीले बरु एउटा के गरेका छौँ भन्दाखेरि जोसँग धितो छैन, जोसँग अलिकति ल म लगानी गर्छु, म कृषि गर्छु भन्छ, त्यो मान्छेलाई बिना धितो 3 लाख 4 लाखसम्म पनि हामीले पर्सनल उसमा ग्यारेन्टी पनि हामी पैसा दिएका छौँ। त्यसमा कुनै धितो नलिकन, ग्रुप पनि नबनाइकन हाम्रो पर्सनलै रूपमा उसले त्यहाँ 3 लाख रुपियाँ लिएर कुनै काम गर्छ, हामी तुरन्त पैसा दिएको अवस्था छ हामीले। र ग्रुप ग्यारेन्टीमा हामीले केही लगानी गरेका छौँ। झन्डै हामीले 1.5 अरब रुपियाँ हामीले एउटा माइक्रो फाइनेन्स भनौँ कि अब रिप्राइसेटर लेन्डिङ भनौँ, त्यो अन्तर्गत रहेर हामीले बिना धितो पैसा लगानी गरेको अवस्था छ। त्यो हाम्रो थोरै फरक कार्यक्रम हो।
कृषिमा कतिको ग्रोथ बढाउँदै हुनुहुन्छ?
कृषिमा हाम्रो नेपाल राष्ट्र बैंकले जुन तोकिया छ प्रायोरिटी सेक्टरमा यति लगानी गर भन्ने कुराहरू, त्यसमा हामीले सजिलै पुर्याएका छौँ। र हामीले ग्रामीण एरियाका शाखाहरूलाई प्रायःजसो शाखालाई के निर्देशन गरेका छौँ भन्दाखेरि त्यहाँको सम्भावना के छ, बरु हामी बाख्रा पालौँ ल असुली मन्थली नगरेर बरु 6 वर्ष 6 महिना हामी ग्रेस पिरियड दिउँ, तपाईँले एउटा प्रोजेक्ट पाइलट प्रोजेक्टहरू बनाउनुहोस्। कहीँ गाईका कुरा हुन्छ, कहीँ भैँसी बाख्रा हुन्छ, ठाउँ अनुसार अलिकति हामी बढी प्रायोरिटी दिएर काम गरिरहेका छौँ। यो अहिले भन्नुभन्दा पछि डाटाले देखाउँला, हामी त्यसमा अलिकति बढी लागेको अवस्था छ। कृषिमा हामी लगानी गर्नुपर्छ र लगानी किसानले पैसा पनि तिर्छ। हेर्नुहोस्, अब भन्दाखेरि चित्त दुख्ला कोही मान्छेलाई, पैसा नतिर्ने भनेको त अलिकति हुने खाने र अलिकति पहुँच भएका मान्छेले पैसा नतिर्ने हो। किसानले, मध्यम वर्गले, निम्न वर्गले उसले पैसा नतिर्दा उसँग केही पनि छैन भन्दा बुझ्यो हुन्छ हामीले, उनीहरू पैसा तिर्छन्। त्यो वर्गलाई लगानी गर्न डर्नुपर्ने अवस्था छैन, हामी लगानी गर्छौँ किसानहरूलाई।
जुन सरकारले चाहिँ अनुदानमा उपलब्ध गराउने उद्यमशील कर्जा सम्बन्धी नै कार्यक्रमहरू त्यो ल्याएको थियो, कार्यान्वयन भएको छ कि छैन?
होइन, त्यो भएको छ। अब त्यस सम्बन्धी अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंकले हामीलाई विशेष बोलाएर तपाईँले यो कार्यक्रम प्रत्येक शाखाबाट सञ्चालन गर्नुहोस्, कतिपय शाखाहरूमा थाहा भएन भन्ने म्यासेजहरू पनि आएछन् भन्ने कुरा हुन्छ। उद्यमशील कर्जा, विदेशमा गएर फर्केर आएका मान्छेहरूलाई कर्जा, तपाईँको सर्टिफिकेट लिएर कर्जा, हामी एउटा शैक्षिक योग्यताको आधारमा पनि बिना धितो कर्जाको कुराहरू छन्। सरकारले ल्याएका कुराहरूलाई हामीले प्राथमिकता साथ अगाडि बढाउनुपर्छ, त्यसमा कार्यान्वयन गर्नुपर्छ, त्यसमा हामी छौँ। तर अलिकति कस्तो छ भने हाम्रो सोचाइ थोरै हामी यस्तै हो कि पैसा लगेपछि सरकारले ल्याएका यस्ता कार्यक्रमहरूको पैसा पछि तिर्नु पर्दैन भन्ने अलिकति मानसिकता छ क्या, त्यो हामी त्यो पाउँछौँ। हेर्नुहोस्, यो किन भन्दाखेरि विगतमा पनि कुनै समयमा कुनै सरकारले यतिसँगको कर्जा मिना भनेर कहिले एउटा सस्तो कुराहरू गर्यो, विगतमा भएछन् ती कुराहरू 30,000सम्मको, 3 लाखसम्मको, 1 लाखसम्म जुन मिना भयो, भोलि पनि अहिले कर्जा नतिरेपछि केही समय कर्जा मिना हुन्छ र अहिले कर्जा तिर्दैन भन्ने जुन ट्रेन्ड पहिलाको थियो त्यो ट्रेन्ड दोहोरिएर हाम्रो पैसा रिकभरी हुँदैन कि भन्ने हामीले एउटा चिन्ताको विषय हो। ती कार्यक्रमलाई हामीले लगानी गर्नुपर्छ, अगाडि बढाउँ भन्ने हामी अगाडि बढाएका छौँ।
अहिले राष्ट्र बैंक जुन यो ब्याज र तरलताको बिचमा जुन चक्र चलिरहेको थियो, बिचमा चाहिँ अर्थमन्त्री जुन हाम्रो युवराज खतिवडा र राष्ट्र बैंकले चाहिँ अब मर्ज गर्ने बैंकहरू धेरै भए, सङ्ख्या धेरै गयो र त्यसले गर्दाखेरि अलिकति मार्केटमा समस्या आयो कि भन्ने त्यो सोचेर चाहिँ मर्ज गर्ने भन्दै हुनुहुन्छ होइन? के छ, यो मर्ज गर्दाखेरि फाइदा हुन्छ कि बेफाइदा हुन्छ?
होइन, मर्ज भन्ने कुरो यसो हो, मर्ज गर्दाखेरि बेफाइदा भन्ने कुरा हुँदैन, तर मर्ज कसरी हुन्छ र ती संस्थाको कल्चर के छ, दुईवटा संस्था अलिकति भिन्न प्रकृतिका छन्, भिन्न किसिमको कल्चर छ भने त्यहाँ भोलि समस्या कहाँ छ भन्छ भने ह्युमन रिसोर्स म्यानेजमेन्ट भोलि समस्या आउँछ। हेर्नुहोस्, है, त्यो कुराहरू पुरो बुझ्नुपर्छ। र अहिले मर्जको पोलिसी आएको 2-3 वर्ष भइसक्यो। अब विकास ब्याङ्कहरूको सवालमा त कुनै क्वेसनै छैन। 89वटा विकास ब्याङ्कबाट अहिले हामी 32वटा छौँ। अब 3-4वटा विकास ब्याङ्क फेरि मर्ज हुँदैछ एक आपसमा। भनेपछि विकास ब्याङ्कहरूसँग 20-25वटा भन्दा बढी हुँदैन र विकास ब्याङ्क त्यसपछि मर्ज गर्नुपर्ने अवस्था पनि रहँदैन। जुन उद्देश्य ल्याएको थियो 32वटा कमर्सियल ब्याङ्कलाई 15-16वटामा झार्ने उद्देश्य त्यो सफल भएन। त्यसमा विभिन्न कारणहरू छन्, विविध कारणहरू छन्, विभिन्न कारणले हुन नसकेको हो। र कमर्सियल ब्याङ्कहरू सङ्ख्यामा घटाउने जुन नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारको जुन ल हामी पेपरमा मिडियामा देखिरहेछौँ, उहाँहरू बोलिरहनुहुन्छ, त्यो कुराहरूले ब्याङ्कहरूलाई अहित गर्छ जस्तो मलाई लाग्दैन। संस्था जति ठुलो भयो, जति तपाईँको पुँजीको हिसाबले भयो भने त्यसको रिस्क बेयर गर्ने क्यापासिटी त्यति बिल्डअप हुन्छ, त्यति धेरै हुन्छ, त्यसले त्यति ठुलो प्रोजेक्टमा लगान सक्ने एउटा सम्भावना बढिरहन्छ। त्यसले गर्दाखेरि मर्ज भनेको कुरो विषय नराम्रो होइन, त्यो राम्रो हो। तर मर्ज गर्दाखेरि हामीले पोस्ट मर्जर पनि हामीले के होला भन्ने कुराहरू अहिले हामी प्लानिङ गरेर बस्नुपर्छ। अलिकति त्यसमा केही त्यहाँ केही कुराहरूले गर्दाखेरि भोलि अप्ठ्यारो पर्न सक्ने स्थितिहरू आउँछ। त्यसलाई
जस्तो मर्ज गर्दाखेरि तरलताको अभाव या ब्याजको अभावलाई सहजीकरण गर्न सकिन्छ र?
ब्याजको अभावलाई भन्ने कुराहरू हुँदैन, यो ओभर कम्पिटिसनलाई कम्पिटिसन कम हुन्छ, त्यस कारणले अलिकति सरल हुन्छ कि भन्ने कुराहरू हो। ब्याज त तपाईँको मर्ज भइसकेपछि नै ब्रान्च त सबैले खोल्छ त, व्यापार त त्यो ब्रान्चले गर्नै पर्यो त। ब्रान्च सबै ब्याङ्कहरूको मर्ज भएर एउटै ब्याङ्क हुने त होइन, एउटा दुईवटा ब्याङ्क हुन्छ, दुईभन्दा बढी हुने बित्तिकै कम्पिटिसन हुन्छ। त्यसकारण मर्ज गर्दैमा तपाईँको यो ब्याजको समस्या समाधान हुन्छ, यो लिक्विडिटी प्रब्लम समस्या समाधान हुन्छ भन्ने कुराहरू होइन। मर्ज गर्दाखेरि संस्था बलियो हुन्छ, धेरै संस्था थोरै संस्था हुन्छन्, थोरै संस्था हुँदाखेरि अलिक कम्पिटिसन कम हुन्छ। कम्पिटिसन अहिले अलिक बढी कम्पिटिसन भने अस्वस्थ प्रतिस्पर्धा भएको हो कि भन्ने बुझाइ पनि हो। र ब्याङ्कहरू धेरै ब्याङ्कहरू प्रत्येक ब्याङ्कहरू बढी नाफा कमाउन अगाडि हिँड्दाखेरि समस्या आएको भन्ने पनि बुझाइ छ। यी कारणले गर्दाखेरि हो। तर मर्ज गर्दैमा यो सबै समस्या समाधान हुन्छ भन्ने कुराहरू होइन। तर मर्ज गर्दाखेरि मार्केट पनि केही परिवर्तन हुन्छ र संस्था पनि बलियो र राम्रो हुन्छ भन्ने कुराहरूमा होला जस्तो लाग्छ। त्यो कुराहरू एकदम राम्रो पनि हो।
मैले समग्र विकास बैंक भन्दा पनि गरिमा विकास बैंकलाई जोड्न चाहेँ। अहिले ब्याज दरकै कुरा गर्ने हो भने उद्योगीहरू अहिले एकदमै सडकमै उत्रेर पनि आन्दोलन गरिरहेका थिए र अहिले पनि राष्ट्र ब्याङ्कमा धाइ नै रहेको अवस्था पनि छ। तपाईँले भन्नुभयो विकास ब्याङ्कले पनि उद्योगहरूमा, सासाना उद्योगहरूमा लगानी गरिरहेको छ नि भन्नुभयो। लगानी गर्दाखेरि चाहिँ जुन उद्योगीले अहिले ब्याज दर धेरै भयो, ब्याज दर घटाउ भनेर चाहिँ जुन आन्दोलन गरिरहेका थिए त्यसले विकास ब्याङ्कमा कतिको असर पार्यो?
यो एउटा कस्तो भन्दाखेरि जुन ब्याङ्कर्स र उद्योगी बिचहरूको बिचमा थोरै यो असहजताको परिस्थिति देखियो आएको छ, यो कुरो त्यति राम्रो होइन। यसले कसैलाई पनि फाइदा गर्दैन। साँच्चै भन्दाखेरि सबै व्यवसायीहरू एकातिर व्यवसायी हुनुहुन्छ, एकातिर उहाँहरू पनि ब्याङ्कर्स हुनुहुन्छ। पहिलो कुरा ब्याङ्कर्सतिर आउँदाखेरि एउटा भाषा बोल्ने, व्यवसायतिर जाँदा उद्योगपतितिर जाँदाखेरि अर्को भाषा बोल्ने जुन कुरा भएको छ, यो आफैमा यो कन्फ्लिक्ट र यो आफैमा एउटा शोभनीय विषय होइन। र ब्याजदर घट्ने बढाउने भन्दाखेरि तपाईँको अब व्यवसायीहरूले पनि ब्याङ्कले कति ब्याज लिए भन्ने कुराहरू उहाँहरूले पनि बुझ्नुभएको छ पक्कै पनि। र व्यवसायीले खोजेको रूपमा 6-7% ब्याज आउँछ जस्तो मलाई लाग्दैन है। त्यो पनि हेर्नुहोस्, डिपोजिटरको पनि डिपोजिटर राखिसकेपछि उसको पैसाको पनि 100 रुपियाँको पैसा अहिले सहायता हुनु पऱ्यो त। हाम्रो मुद्रास्फीति अथवा हाम्रो महँगी कति बढेछ त्यो बराबर त डिपोजिटरले ब्याज पाउनुपर्छ, होइन नि त। भोलि यहाँ त क्यापिटल फाइट गरेर त्यहाँ इन्डियामा जान्छ पैसा, यसै हामी समस्यामा बसेका छौँ। यहाँका राम्रो राम्रो डिपोजिटरले पैसा लगेर इन्डिया राख्यो भने के हुन्छ समस्या? आज तपाईँको 40-50 जना व्यवसायीले ब्याज महँगो भयो भनेर हिँड्दैमा भोलि 8-10 लाख डिपोजिटर लाइन लाग्यो भने के हुन्छ समस्या? हामी त सबैलाई सन्तुलन गरेर जानुपर्छ। र ब्याङ्कहरूले ब्याज बढीले बढी नाफा कमायो भन्ने आएको छ नि, एउटा के गर्नु हो भने नाफा भन्ने कुरो कस्तो भन्दाखेरि इक्विटीमा उसले कति प्रतिशत रिटर्न लियो भन्ने कुराहरूको अर्थ हो क्या। नाफा कति कमाएको, 20 अरबको क्यापिटल छ, उसले नाफा 2 अरब कमाउन बढी होइन नि त। उसले इक्विटीमा कुन ब्याङ्कले 12-15% भन्दा बढी रिटर्न दिएको अवस्था छ? 1 करोड रुपियाँ लगानी गरेर वर्षभरिमा यत्रो रिस्क लिएर 12 लाख रुपियाँ अथवा 15 लाख रुपियाँ भित्र ट्याक्स तिरेर कसैले रिटर्न लिन्छ भने के त्यो अपराध हो र? त्यो धेरै हो र? होइन नि। यो कस्तो कुरो आयो भन्दाखेरि मैले जे गरे पनि हुन्छ होला, व्यवसायहरू राम्रो हुन्छ, उहाँलाई मर्का पऱ्यो होला त्यो कुरा। यहाँ अलिकति मर्का होला छ भन्दाखेरि उद्योगीहरूलाई मर्का छ, तपाईँको किसानलाई मर्का, जसले उत्पादन गर्छ उहाँहरूलाई के मर्का हुनसक्छ? बिचमा ट्रेडिङ गर्ने मान्छेलाई के मर्का? त्यो त हामीले तिरेको छौँ नि त, हामीले तपाईँ कन्ज्युमरले तिर्ने हो नि त। तपाईँलाई भन्छु, ए साधारण उदाहरण हुन्छ भने 1 किलो आलु तपाईँको उसमा मैले उदाहरणै भन्ने गरेको छु, 1 किलो आलु एउटा होटलले कतिमा ल्याउँछ? 40 देखि 50 रुपियाँ होला, कति रुपियाँ किलो छ, राइट? त्यहाँ किसानले कहिले 2 रुपियाँ नाफा खान्छ, कहिले 4 रुपियाँ घाटामा पनि बेचेको अवस्था छ।
1 किलो आलुको ल्याएर यता त्यो होटलले कति भन्छ, 5 प्लेट फिङ्गर चिप्स बनाउँछ, 250 रुपियाँ प्लेट बेच्छ, 1250 पार्छ। भनेपछि अब आज ब्याज कसलाई महँगो भएको छ? जसले 1250 रुपियाँ 1 किलो आलु 50 रुपियाँ ल्याएर भएको छ उसलाई ब्याज महँगो भएको छ। त्यो 1 किलो आलु उत्पादन गर्ने मान्छेलाई कसैले हामी आवाज बोलेको छैन, मर्का त उसलाई परेको छ नि त। भनेपछि यो हेर्नुहोस्, जो बोल्न सक्यो जो त्यसो कुराहरू भने छुट्टै कुराहरू हुन्, होइन भने ब्याज भन्नु मार्केट निर्धारण गर्ने कुरा हो। यो क्लियर कुरा हेर्नुहोस्, हिजो 7% ब्याङ्कले लगानी गरेका थिए त, बोलाइ बोलाइ दिएका हुन् ब्याज। आज पनि 16-17 लियो भने त कहाँ लिएका मलाई थाहा छैन है। अब गरिमा विकास ब्याङ्कको कुराहरू हुन्छ भने हाम्रो 14-15 माथि ब्याजै लिएको छैन हामीले अहिलेसम्म। मैले 12मा लगानीको ब्याजलाई मैले 13 पुर्याएकै छैन, हामी बढाएको छैनौँ। अब कोही मान्छेहरूको कस्ट अफ फन्ड बढ्यो, तपाईँको बेस रेट बढ्यो, आखिरमा ब्याङ्कले भने डिपोजिटको कस्ट कति पर्छ त्यही हिसाबमा त राष्ट्र ब्याङ्क तोकिसकेको त तैँले स्प्रिड रेट 4.5-5% बढी लिन पाउँदैनस् भनेर तोकिसकेपछि त्योभन्दा माथि स्प्रिड लिएर त काम त गर्न पाएको छैन नि ब्याङ्क, त्यहीँ सीमा लगाइसकेको छ। भनेपछि अब व्यवसायीहरूको कुरो एउटा हडताल गरेर के अब एउटा उद्योग वाणिज्य सङ्घ जस्ता विभिन्न ठाउँमा ब्याज तिर्दैनौँ, सामान तिर्दैनौँ भनेर एउटा अलिकति कस्ता भन्दाखेरि यो उच्छृङ्खलताको कुराहरू हुन्। हेर्नुहोस् यो कुराहरू, यो क्लियर कुरा। यो व्यवसायीहरूलाई कसलाई मर्को पऱ्यो के कुन व्यवसायीले अब भन्दा उहाँलाई चाहिँ त्यो छ ट्याक्स पारदर्शीको छ, ब्याङ्कहरू छन्, सबभन्दा हिसाब पारदर्शी कसले छ, ब्याङ्कहरूले गरेको छ। आज ब्याङ्कहरूमाथि एट्याक गरेको छ क्या विभिन्न पक्षबाट। कुन व्यवसायी आफ्नो घरखेत भएर बाहिर कोही देख्नु भएको छ अहिले? अब हामी सबै पारदर्शी भएर काम ल एउटा के सहमति गर्न सकिन्छ भने सबैले पारदर्शी भएर काम गर्नु पऱ्यो, सबैले एकदम आम्दानी खर्च क्लियर राख्नु पऱ्यो, यति पर्सेन्टभन्दा बढी डिभिडेन्ड लिन पाएन भनेर सहमत गर्नु, ब्याङ्कर्स तयार छन्, व्यापारी पनि तयार हुनु पऱ्यो, व्यवसायी उद्योगीहरू पनि तयार हुनु पऱ्यो। उहाँहरू त्यसमा तयार नहुने, उहाँहरूलाई के चाहियो भन्दाखेरि सस्तो चाहियो। अब कतिसम्म भयो भने बिचमा तपाईँको कमर्सियल ब्याङ्कबाट 6-7%मा पैसा लिने उद्योग चलाउँछु भनेर विकास ब्याङ्कमा 10%मा लगेर पैसा राखेर बिचमा मार्जिन खाएर बसेका पनि प्रशस्तै उद्योगीहरू हामी भेटेका छौँ। भनेपछि त्यो किसिमको त राम्रो भएन नि। भनेपछि मैले के गरेको छु अनि आवश्यकता भनिहाल्ने 15-16 लिने ब्याङ्क पनि अतिवाद हो हेर्नुहोस् है। व्यवसायीहरूले 6-7% खोल्यो भने त्यो पनि अतिवाद हो, क्लियर कुरा। अब डिपोजिटलाई 2% दिएर उनीहरूको पैसा लिएर कसैले मैले 50 लाख रुपियाँ 20 लाख रुपियाँ ब्याङ्क राख्छु, मैले नुन तेल त्यहीँबाट गर्छु भनेर कोही एउटा सिम्पल रिस्क लिन नचाहने मान्छेले उसको त्यो अधिकार हो कि होइन, पाउनु पऱ्यो नि त। तपाईँको अहिलेको 100 रुपियाँ एक वर्षपछि 95 रुपियाँ हुनु भएन, 100 नै हुनुपर्छ क्या। त्यसको लागि के हुनु पऱ्यो भने जति महँगी भयो त्यो बराबर उसले ब्याज पाउनुपर्छ पैसामा। हामीले एउटा पक्ष होला मात्रै कुरा गऱ्यौँ, एउटा पक्षको मात्रै आवाज सुनेर हामीले कुनै निर्णय गऱ्यौँ भने त्यहाँ अन्याय हुन्छ। डिपोजिटरको पनि सुन्नुपर्छ, व्यवसायीको पनि सुन्नुपर्छ, ब्याङ्कर्सको पनि सुन्नुपर्छ। र ब्याङ्कर्स र व्यवसायीको कुरा यसरी बाहिर आउनुपर्ने आवश्यकता कुरै होइन। यो सँगै बसेर ल यसरी जाऊँ यसरी जाऊँ, यहाँ यो मर्का पऱ्यो भन्ने भने सायद त्यो समस्या समाधान हुन्थेन जस्तो पनि मलाई लाग्दैन। अब यहाँ त्यहीँभित्र राजनीति होला के होला कसको के उद्देश्य हो भने त्यो आफ्नो आफ्नो ठाउँ आफूले बुझ्ने कुराहरू भयो। स्पष्ट भाषा भन्दाखेरि यो हामी खुला अर्थतन्त्रमा, खुला अर्थतन्त्र हामीले स्वीकार गरेका छौँ। त्यो ब्याजदर र तपाईँ यी सबै कुराहरू निर्धारण गर्ने मार्केटले हो, मैले जानेको कुरा।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। के छ अब आगामी योजनाहरू, के गर्दै हुनुहुन्छ?
आगामी योजना मैले मेरो ब्याङ्कै भन्नु पऱ्यो। आगामी योजना भन्दाखेरि अब हामी अब क्यापिटलको हिसाबले सम्पूर्ण हिसाबले हामी एकदम फिट एन्ड फाइन स्थितिमा छौँ ब्याङ्क। र हामीले अब जुन क्यापिटल वृद्धि भयो त्यो अनुसार हामीले भनिहालेँ मैले 12-15% रिटर्न हामीले दिनैपर्छ न्यूनतम, किन भन्दाखेरि त्यो अन्याय हुन्छ फेरि इन्भेस्टरलाई। र यहाँ लगानी गर्ने लगानी डिपोजिट गर्ने डिपोजिटरले हामीले उचित ब्याज दिएरै हामीले पैसा लिनुपर्छ, त्यहाँ पनि उहाँहरूलाई पनि हुन्छ। यो दुइटैलाई सन्तुलन गर्नको लागि हामीले आफ्नो व्यवसायलाई विस्तार गर्ने। शाखा कार्यालयहरू हामीले अहिले हाम्रो झन्डै 80वटा छन्, अब हामी 14वटा शाखा कार्यालयहरू छौँ र हामी यो शाखा कार्यालयहरूलाई लगभग 100को हाराहारीमा हामी यो आर्थिक वर्ष अथवा यो आर्थिक वर्षको 1-2 महिना पछाडि अब आगामी असोजभित्र हामी त्यो गरेर आफ्नो कार्यक्रमलाई विस्तार गर्ने। र हामीले जुन टेक्नोलोजीहरूको दिन प्रतिदिन चेन्ज भइरहेछ, टेक्नोलोजी जुन ब्याङ्कहरूले प्रयोग गर्नुपर्ने छ र ब्याङ्कले दिनुपर्ने कुनै पनि सुविधाहरू अन्य ब्याङ्कहरूले जहाँ जहाँ कहीँ पनि जान नपर्ने हिसाबले गरिमा विकास ब्याङ्कले प्रत्येक कुरामा हाम्रा ती जति पनि प्रडक्टहरू छन् तिनलाई यहीँबाट कस्टमरलाई दिएर गरिमाभित्र दिएपछि धितो भयो भने पैसा पाइन्छ, नभए पनि पाइन्छ, थोरै पनि पाइन्छ, धेरै पनि पाइन्छ। कुनै पनि प्रडक्टबाट हामी अन्त जानु पर्दैन भन्ने हिसाबको सर्भिस दिने हिसाबले हामी अगाडि बढेका छौँ।
हवस् त, समग्र विकास बैंक र वाणिज्य बैंक र सबै समग्र बैंकिङ सेक्टरको बारेमा केही जानकारी गराइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
हवस् त, बैंकिङ कार्यक्रम आजलाई यति नै। अर्को हप्ता नयाँ श्रृङ्खलासहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।
देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ।